अनि यसरी त्यो पेटमा बोकेको बोकै गरेर हिँडेपछि बिचरा उनीहरूले खानेकुरा केही पनि पाएन। नपाएपछि के विचार गरेछन् भने यही आमालाई खानुपर्छ भनेर माकुराका फुलबाट जन्मिएका बच्चाहरूले आमालाई चुस्न थालेछन्। चुस्ता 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 त्यो बिचरा माकुरीको प्राणै गयो। प्राण गएपछि अनि खत्रक्क त्यहाँबाट जमिनमा झरो त्यो माकुराको फुल, अनि त्यहाँबाट बच्चा जन्म भए। अनि एउटा एउटा आफ्नो आफ्नो बाटोहरू लिएर त्यो माकुराका बच्चाहरू त्यहाँबाट हिँड्न लागे। सौभरी ऋषिले त्यो दृश्य देख्नु भएछ अनि के विचार गर्नुभयो भने अरे मेरा 50वटी श्रीमतीहरू छन्, एउटा माकुराले यत्रा बच्चा जन्माउँदो रहेछ, सयौं बच्चाहरू जन्माउँदो रहेछ, अन्त्यमा गएर त्यही आमालाई खाएर मारिदिँदो रहेछ। मेरा त 50वटी पत्नीहरू छन्, एउटा एउटाका दरले छोरा जन्मिए भने 50 भाइ हुने भए, दुईटा दुईटाका दरले जन्मिए भने 100 भाइ हुने भए। माकुराले जस्तो एउटै 100वटा जन्माइदिन् भने त मेरो केसले पनि नपुग्ने रहेछ, यो संसार अनित्य रहेछ भन्ने कुरो बुझेर अब ती आफ्ना पत्नीहरूलाई गएर भने, हेर नानी, अब म तिमीहरूसँग बस्दिनँ, म अब जङ्गलमा जान्छु, तिमीहरू जुन बाटो आयो त्यही बाटो जाऊ भनेर ती 50वटी छोरीहरूलाई फिर्ता गराइदिनु भयो। अनि अब ती सौभरी नामरेका ऋषि फेरि त्यही जङ्गलमा गएर तपस्या गरेर बस्नुभयो। अनि यस्ता प्रकारको यो पावन वंश चरित्रहरू त्यहाँ हुँदै गयो। पछि गएर त्यहाँ मान्धाता नामरेका महाराजको वंश, त्यहाँ गएर त्रिशङ्कु नामरेका राजा हुनुभयो। त्रिशङ्कुका वंशमा हरिश्चन्द्र नामरेका राजा हुनुभयो। हरिश्चन्द्रकी पत्नीको नाम सेव्या भन्ने थियो। सूर्यवंशी राजाहरूलाई सन्तानको श्राप परेको थियो, सन्तान हुँदैन थिए। पछि गएर गुरु वशिष्ठ र विश्वामित्रलाई राखेर त्यहाँ ठुला ठुला यज्ञहरू गर्नुभयो। वरुणको यज्ञहरू गराएर उहाँले एउटा सन्तान प्राप्त गर्नुभयो। सेव्या नामरेकी माताबाट एउटा छोरा भयो रोहित भन्ने। त्यो रोहित पनि मलाई त बुवाले वरुणजीसँग कबल गरेर पछि बलि दिन्छु भनेर प्राप्त गर्नुभयो अरे भनेपछि रुँदै रुँदै बाहिर जन्मिएको हुनाले तिनको नाम भयो रोहित। रोहित जन्मिएपछि तिनलाई देवराज इन्द्रले जङ्गलमा लगेर राखिदिनु भयो। जन्मिएपछि म यज्ञमा बलि दिन्छु भनेको थियो। वरुण महाराज बार बार धाउन थाल्नुभयो। तर हरिश्चन्द्र राजाले आफ्नो छोराको बलि कसरी दिउँ भनेर उहाँले त्यो दिन चाहनु भएन। जसको नरण हुँदैन, नरण नगरेसम्म बलि दिन योग्य हुँदैन भनेर टार्नुभयो। नरण गरेपछि फेरि आउनुभयो वरुण महाराज। अब चाहिँ जसको पास्नी हुँदैन तबसम्म गर्न मिल्दैन भनेर टार्नुभयो। अर्कोपल्ट आउँदा छेवर नगरी हुँदैन भनेर टार्नुभयो। अर्कोपल्ट आउँदा व्रतबन्ध नगरी हुँदैन भनेर टार्नुभयो। हुँदा हुँदै 5-6 वर्ष व्यतीत भयो। वरुण महाराज बडा रिसाउनुभयो। हरिश्चन्द्रलाई अब श्राप दिनसम्म तयारी हुनुभयो। अनि त्यही बेलामा हरिश्चन्द्र नामरेका जुन महाराजलाई बडो सङ्कट पर्यो भनेर अब ती रोहितले आफ्ना पिताजीले गरेको कबल हो, त्यसलाई मैले पूर्ण गर्नुपर्छ भनेर त्यहाँबाट घुम्दै घुम्दै।